हैन, आजकाल सुन्नुस है, धेरै केटीहरू बिग्रिएको कारण चाहिँ सधैँ एउटै कुराले हो कि मलाई मेरो बुढाले माया गरेन, मेरो बोयफ्रेन्डले मलाई कदर गरेन भनेर हैन, त्यसैले म बिग्रिए भन्छन् कि। तर सच्चाइ त्यति सोचेको जस्तो त्यति सतही हुँदैन है। सुन्नुस्, जो मानिसले एकपटक मन पराएर सम्बन्ध बनाएको हुन्छ नि, हो, उसले माया गहिरो गरेको हुन्छ कि। तर समस्या के हो भने नि, केटाहरूले त्यो माया बाहिर देखाउँदैनन् हैन, पब्लिक गर्दैनन्। उनीहरूको स्टाइल, तरिका, स्वभाव नै फरक हुन्छ हैन। अनि केटीहरूले मन दुख्यो भने तुरुन्तै बोलिदिन्छन्, आँसु झारिदिन्छन्, कसैलाई सुनाउँछन् है, मलाई यस्तो भयो उस्तो भयो भनेर। तर केटाहरू त्यस्तो हुँदैनन्, हुन्छन् कोही कोही, तर प्राय उनीहरू चुप्प बस्छन्, मनभित्रै राख्छन् कुराहरू, तर भित्रै गहिरोसँग सोचिरहेका हुन्छन् अनि गहिरो माया गरिरहेका हुन्छन् है। र यो कुरा हैन, यो भिन्नता बुझ्न चाहिँ जरुरी छ। फरक बुझेनन् भने सम्बन्ध कमजोर हुन्छ हैन। धेरै केटीहरू भन्छन् मलाई मेरो बुढाले मतलब गरेन, मेरो कुरै बुझेन, अनि यही सोचले गर्दा उनीहरू गलत दिशातिर लागिरहेका हुन्छन् कि। बुझ्न जरुरी छ नि, मायामा विश्वास हुन जरुरी छ नि हैन। अनि म त जहाँ गएर जे गरे पनि हुन्छ भन्ने गलत सोच राख्छन्। सुरुमा आफूलाई स्वतन्त्र जस्तो लाग्छ, तर अन्त्यमा चाहिँ है त्यो बाटो पुरै नेगेटिभतिर जान्छ, पछि गाह्रो आफैलाई पर्ने हो। जब त्यो बाटोमा पुगेपछि श्रीमानले वा पार्टनरले साँचो थाहा पाउँछन् नि, त्यसपछि विश्वास टुट्छ, भरोसा चकनाचुर हुन्छ अनि अन्त्यमा सम्बन्धै भाँचिन्छ। डिबोर्स किन हुन्छ, ब्रेकअप किन हुन्छ? कारण सधैँ ठुलो हुँदैन, तर यस्तो सानो सोच र अहङ्कारले नै धेरै घर उजाडिन्छ। यो कुरा बेलैमा बुझ्नु है। अनि मेरो विचार कस्तो लाग्यो कमेन्ट गर्नु ल। अनि मलाई फलो गर्नुभएको छैन भने फलो गर्नु ल।